पुस अन्तिम साताको एक बिहान नवलपरासीको देवचुली स्थित मनरूपा चापागाईको घर पुग्दा उनी पूजा कोठामा थिइन्। पूजा कोठामा देवीदेवताका तस्बिरसँगै अर्को एउटा फोटो पनि टाँसिएको थियो, मनरूपाकी बुहारी शोभा चापागाईको, जो अहिले सासू मनरूपाको पितृ बनिसकिन्। मनरूपाले आजकल हरेक दिन दिवंगत बुहारी शोभाको फोटोमा धूप बाल्ने गर्छिन्। मङ्सिर 3 गते सुत्केरी हुन भरतपुर अस्पताल गएकी 28 वर्षीय शोभाको अकालमै ज्यान गयो। शोभाको मृत्युपछि अहिले यो परिवार शोकमा छ। रजहर स्थित शोभाको माइतीले पनि छोरी गुमाएको पीडा भुल्न सकेका छैनन्। शोभाकी आमालाई चिन्ता छ, शोभाका अरू दुई छोरीलाई अब कसले रेखदेख गर्ला।
हामी यस्तो ल्याइदिनु उस्तो ल्याइदिनु भन्ने त बालखालाई अब कसले ल्याइदिनु त बालखालाई, के कसले दिने, आजखेरि ल्याइदिनु भन्ने के भन्ने, त्यस्तो गर्दै अब कसले ल्याउँदा बुवा गर्ने। अब त्यो बालखालाई अब टुरो शुद्धै टुरी भएन। अब।
मङ्सिर 3 गते शोभा आफै एम्बुलेन्स बोलाएर अस्पताल गएकी थिइन्। अपरेसनपछि शोभाले सकुशल छोरी जन्माइन्, तर आफू भने कहिल्यै नआउने गरेर बिदा भइन्। शोभाको परिवार जस्तै चितवन गौरीगञ्जकी केसिया महतोको परिवार पनि शोकाकुल छ। सुत्केरी हुनको लागि सकुशल भरतपुर अस्पताल गएकी केसियाले छोरी त जन्माइन्, तर आफू भने बाँच्न सकिनन्। केसियाको सुत्केरी हुने मिति मङ्सिर 22 गतेको थियो, तर उनी स्वास्थ्य परीक्षण गर्नको लागि झन्डै 2 साता अगाडि अस्पताल गएकी थिइन्। अस्पताल जाँदासम्म केसिया तन्दुरुस्त थिइन्। अस्पताल पुगेपछि स्वास्थ्य परीक्षण गर्दा डाक्टरहरूले अपरेसन गर्नुपर्छ भने। मिति आउन झन्डै 2 साता बाँकी हुँदा केसियाको अपरेसन भयो। छोरी जन्माएपछि उनी होसमा पनि आइसकेकी थिइन्, तर अकस्मात केसियालाई असहज महसुस हुन थाल्यो। डाक्टरहरूले उनको अवस्था गम्भीर छ भने। परिवारका सदस्यहरू औषधि लिन कुदाकुद गर्दै गर्दा केसियाले अन्तिम सास फेरिन्।
पहिला ब्लड गयो, के अरे बढी ब्लड भयो भने अनि औषधिहरू मगाएको मगाइ मगाएको मगाइ गर्नुभयो। अनि त्यही अनुसारले हामीले पनि कति सक्दो हुन्छ, कसरी छिटो हुन्छ कि आफ्नो बिरामीलाई कसरी सन्चो बनाउँछ भने त्यही क्रमले हामी दौडादौड त्यत्र 6-7 जना थियौँ, हामी त्यहाँ बसेको थियौँ। 6-7 जना 6-7तिर लागेर औषधि लिएर आएर उसले म जाँदासम्म दिदी मलाई त पानी खान मन लाग्यो भन्यो, पानी खुवाइदिएँ मैले। त्यो पछि जाँदाखेरि अनि आँखा पहेँलो भइसकेको थियो, आँखा नकान्छी भन्दा हुँ मात्रै बोल्ने, अनि त्यहाँबाट केही पनि बोलेन क्या उसले।
केसियाकी छोरीलाई अहिले उनका नातेदारले रेखदेख गरिरहेका छन्। चितवन प्रेमबस्तीकी 21 वर्षीया सुरुचि सुवालको बिहे भएको 1 वर्ष पनि बितेको थिएन। बिहेको पहिलो वर्षगाँठ आउन 1 महिना मात्र बाँकी थियो, तर सुरुचिले मनाउन पाइनन्। सुत्केरी हुन कार्तिक 16 गते भरतपुर अस्पताल गएकी सुरुचिको मृत्यु भयो। थोरै डर र धेरै उत्साह बोकेर अस्पताल गएकी उनको 2 दिनपछि अपरेसन भएको थियो। सुरुचिले छोरी जन्माएकी थिइन्। पहिलोपटक छोरीलाई स्तनपान गराउँदासम्म पनि सुरुचि ठिकठाक नै थिइन्। उनका परिवार अब घर लैजानु पर्ला भन्ने तयारी गर्दै थिए। अकस्मात उनको स्वास्थ्यमा समस्या देखियो। बेडमा उनी छटपटाइरहँदा उनलाई रेखदेख गर्ने न नर्सहरू थिए न डाक्टरहरू। सुरुचिको रक्तस्राव भइरहेको थियो, जुन कुरा नर्स र डाक्टरले ढिलो मात्र थाहा पाए। समयमै उपचार नपाएपछि सुरुचिको मृत्यु भयो।
ब्लिडिङ एकदम भएर अनि 4 बजे फेरि सेकेन्ड अपरेसन गर्नुपर्छ भनेर तुरुन्तै लग्यो होइन। तुरुन्तै लगेपछि हामीलाई के भन्यो भने सेतो रगतको कमीले गर्दाखेरि एकदम ब्लिडिङ भएर फेरि सेकेन्ड अपरेसन गर्नुपर्छ भन्नुभयो होइन। उसको चाहिँ सेतो रगत कम भएको भएर उसको सेतो रगतले रातो रगतले जमाउने हो, जमाउन नसकेर एकदम ब्लिडिङ भएछ। उसको चाहिँ अब खासै त्यस्तो छैन, हामीलाई दोष लगाउनु पाउनुहुन्न यताउता भनेर ज्वाइँहरूलाई भन्दै हुनुहुन्थ्यो।
चितवन गुन्जानगरकी 22 वर्षीया सुना भुजेल असोज 24 गते आफै बस चढेर भरतपुर अस्पताल गएकी थिइन्। आमा बन्दैछु भन्ने उमङ्ग बोकेर हाँसी हाँसी अस्पताल जाँदै गर्दा सुनाले छिमेकीलाई भनेकी थिइन्, आएपछि लड्डु बाँडौला। तर सुनाको त्यो रहर पुरा हुन पाएन। अस्पताल पुगेपछि अपरेसनको लागि 2 दिनसम्म भुइँमा बसेर पालो कुरिरहेकी सुना न सामान्य सुत्केरी हुन सकिन्, न त उनको अपरेसन नै भयो। सुत्केरी व्यथा लाग्ने समय पर्खाइरहेको अवस्थामा एक्कासी बेहोस भएपछि आइसियुमा लगिएकी सुनाको होसमै नआई मृत्यु भयो। सुनाको गर्भमा रहेको बच्चा पनि बाँच्न सकेन।
25 गतेको दिनमा अनि बेडमा राखेपछि चाहिँ एउटा आधी दबाई एउटा सिँगै दबाई दिनुभयो है। दिएको कुरा 3 बजे दिनुभयो कि 4 बजे कति बेला दिनुभयो, यति दुईचोटिमा यस्तै बिचमा दिनुभयो। अनि दिनुभयो त्यति हो। त्यसले एउटा दबाई एक पिस खाई, एउटा दबाई आधी खाई, त्यति हो।
चाहिँ मुटुको दुलो भल्भ सानो भएर त्यो भ्याकुमले तान्दाखेरि फुत्केर मुटुमा हान्न गएर डेथ भएको भने तिनीहरू प्रमाण गरेको थियो कि मुटुको भल्भ दुलो सानो भयो भनेर। अब उसले त न अपरेसन गरे न बच्चा पैदा भयो, केही पनि भएन। एकैचोटि त डेथ भएपछि बल्ल तिनीहरूले कि काठमाडौँ लिएर जानुपर्छ, हेलिकप्टरमा लिएर जानुपर्छ, 1.5 लाख रुपियाँ चार्ज लाग्छ भनेर उनीहरूले दुनियाँ गलफती गरे के अरे। हामी जहाँ लानु पनि तयार थियौँ। मान्छे डेथ भइसकेको रहेछ, त्यो गलफती गरेर के काम भयो?
चितवनको भरतपुर अस्पताल राम्रो होला भनेर असोज पहिलो हप्ता सर्लाहीदेखि आएकी बिना अधिकारीको पनि अल्पायुमै ज्यान गयो। स्वास्थ्य परीक्षणमा सबै ठिकै छ भनेका डाक्टरहरूले उनको मृत्युपछि बिनाको मुटु र फोक्सोले काम नगरेकोले ज्यान गएको बताए।
कारण के हो भने त्यहाँ पनि कुरो आयो हेर्नु। मैले चाहिँ भने तपाईँहरूको लापरवाहीले हो यो, मैले यसरी भने त्यहाँ टेबलमा तपाईँहरू लापरवाही गर्नु, किनभने तपाईँ 3 दिन भइसक्यो तपाईँको मैले बेडमा यहाँ हस्पिटलमा राखेको, बिरामीको केही कमजोरी पनि तपाईँले दियो, राम्रै छ, ज्वरो हो, हामी कन्ट्रोल गर्छौँ अनि डेलिभरी गराउँछौँ भनेर तपाईँले उयो दिएर राख्नुभयो मलाई। तर अहिले मान्छे अचानक कसरी गयो, स्थितिको मान्छे होइन भन्दाखेरि त्यो जुन मलाई त्यो डक्टरले चाहिँ के भन्यो भने उहाँको फोक्सोले र मुटुले कामै नगरेर चाहिँ जानुभयो यसरी भन्नुभयो। डक्टरले चाहिँ ठिक छ तपाईँलाई विश्वास लागेको छैन, हामीले मारे हो भन्यो भने ठिक छ हामी पोस्टमार्टममा लिएर जानुहोस्, मुटु कलेजो पिस पिस पारेर हामी तपाईँको चेक गराइदिन्छु भनेर उसले यसरी जवाब दियो क्या।
यी 5 सुत्केरी महिलाको मृत्युपछि डाक्टरहरूले उनीहरूलाई बचाउनै नसकिने रोग लागेकोले मृत्यु भएको जवाफ दिएका थिए। तर डाक्टरहरूको जवाफमा मृतकका परिवारलाई पटक्कै विश्वास छैन।
उहाँको पार्टिकुलर औषधि लिएर चाहिँ भएको हो भनेर तपाईँले
अस्पतालले उनीहरूलाई बचाउनै नसकिने र परिवारले मर्नै नपर्ने भनेपछि हामीले यी सुत्केरी महिलाहरूको मृत्यु हुनाको वास्तविक कारणहरू खोतल्यौँ। प्रत्येक सुत्केरीको मृत्युबारे अस्पतालले गरेको गोप्य समीक्षा हेर्दा पत्ता लाग्यो कि यी सबै सुत्केरी महिलाहरू मर्नै नपर्ने महिलाहरू थिए। उनीहरू सबैलाई बचाउन सकिन्थ्यो। शल्यक्रियापछि होसमा आइसकेकी केसियालाई कडा खालको विषाक्त सङ्क्रमण भएको तर चिकित्सकको निगरानी नपुगेकोले ज्यान गएको अस्पतालले आन्तरिक रूपमा स्वीकार गरेको छ। प्रेमबस्तीकी सुरुचिलाई पनि अपरेसनपछि पोस्ट अपरेटिभ वार्डमा राख्दा निगरानी नपुगेको अस्पतालले आन्तरिक रूपमा स्वीकारिसकेको छ। अत्यधिक रक्तस्राव भएको थाहा नपाउनु र दोस्रो अपरेसन गर्न नसक्नु नै सुरुचिको ज्यान जानुको मुख्य कारण थिए। आइसियुमा अनुभवी चिकित्सक भएको भए र विभिन्न विभागको बीचमा समन्वय गर्न सकेको भए सुरुचिलाई बचाउन सकिन्थ्यो भन्ने अस्पतालको निष्कर्ष छ। सर्लाही बागमतीकी बिनाको मृत्युको कारण अस्पतालका विभागहरूको बीचमा सूचना प्रवाह राम्रोसँग हुन नसक्नु थियो। चितवन गुन्जानगरकी सुना र नवलपरासी देवचुलीकी शोभालाई पनि बचाउनै नसकिने भनेर अस्पतालले कहीँ पनि किटान गरेको छैन। तर सार्वजनिक रूपमा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनी अझै पनि ती सुत्केरीको ज्यान जानुमा अस्पतालको कुनै कमजोरी नरहेको बताउँछन्।
एन्टिबायोटिक्सहरू चलाएर इन्फेक्सनको ट्रिटमेन्ट गर्दा गर्दै पनि करिब तपाईँको चाहिँ 2 हप्ता 3 हप्तामा मान्छे बल्ल एक्सपायर हुन्छ सेप्सिसमा गएर। तर त्यस्तो इन्फेक्सनको साइनले इन्फेक्सनले गर्दा भएको छैन।
इभन त्यो त्यहाँ त्यो लेखिएको
टु the point कुरा गर्नुहोस् होइन, तपाईँहरूले सोध्न खोजेको के हो त्यो कुरा एकदम टु the point गर्नुहोस् होइन।
होइन, त्यो बिरामीको जस्तो
मैले अहिले दिन सक्छु भने एन्सर गर्छु, होइन भने अनावश्यक धेरै डिस्कसन नगरौँ।
होइन।
बिरामी अनुसारका कुरा हुन्छन्, त्यही अनुसारको म्यानेजमेन्ट हुन्छ, त्यही अनुसारको बिरामी पार्टीसँग डिलिङ गरिन्छ हामी। अब तपाईँको यो केसमा यस्तो, ऊ केसमा यस्तो भनेर सबै कुराको जस्टिफिकेसन मैले तपाईँलाई मेरो टेबलबाट अहिले दिन जरुरी पनि छैन, दिँदा पनि दिँदैन।
आन्तरिक रूपमा आफ्नै कमजोरीले सुत्केरीहरूको ज्यान गएको निष्कर्ष निकाल्ने तर सार्वजनिक रूपमा गल्ती ढाकछोप गर्न खोज्ने अस्पतालको यो नियतले भरतपुर अस्पताल गल्तीबाट पाठ सिक्ने होइन, बरु दोष अरूमा थोपरेर उम्किने प्रयास गरिरहेको छ।